बसोबास गर्दै आउनुभएको स्वस्थानी सिलवाल, जो चाहिँ अहिले फोक्सोको क्यान्सर पीडित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो यस नयाँ जीवनको आधार संस्थाका जनहरू, अन्य सदस्यहरूको एकदम मन आत्महृदयदेखि उहाँहरूले पठाउनु भएको र हामी सम्पूर्णको तर्फबाट केही सहयोग लिएर आउने मन हामीलाई हाम्रो आत्मिक गुरुले बनाइदिनु भयो। त्यो सोही कामको लागि हामी चाहिँ अहिले चन्द्रागिरी नगरपालिकाबाट चाहिँ हामी यहाँसम्म आएका छौँ। उहाँलाई हामीले गरेको सहयोगले केही मात्रामा पनि सहयोग मिलोस्, टेवा मिलोस् र उहाँहरूको यो बिरामी भइरहेको यो अवस्थामा केही मात्रामा पनि हामीले जति हाम्रो हृदयमा जस्तो राखिदिनु भयो हाम्रो आत्मिक गुरुले, त्यति नै सहयोग लिएर उहाँलाई सेवा पुगोस् भन्ने उद्देश्यले यहाँसम्म आएर आज चाहिँ 80 रुपियाँ 13,320 रुपियाँ दिने एउटा अवसर मिल्यो। त्यसको लागि पनि एकदमै सम्पूर्ण जनहरूमा चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यस हाम्रो सम्पूर्ण संस्थाको जनहरूको सहयोगले चाहिँ हजुरहरूको जीवनमा के कस्तो आशा समस्याहरू छ, हाम्रो आत्मिक रूपमा गरेको सहयोग र केही अब यो भनौँ न पैसाले रकमले गरेको सहयोगदेखि हाम्रो प्रार्थनाको सहयोगले पनि हजुरको यस बिरामी भएको यो अवस्थाको प्रत्येक दुःख कष्टहरू चाहिँ यसै सहयोगद्वारा र हाम्रो आत्माबाट निस्केको, हृदयबाट निस्केको प्रत्येक शब्दहरूबाट चाहिँ यसै समयमा ती सारा दुःख कष्टहरू हटेर जाओस् भनेर चाहिँ सम्पूर्ण जनहरूको हृदयदेखिको त्यो कामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई चाहिँ हाम्रो अध्यक्षज्यूलाई रकम हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।